अफिस अफिस चाहँदैमा दिन यसै जान्छ, लोकतन्त्र कि ठोकतन्त्र कसले कसको मान्छ। जिन्दगी नै बेकार लाग्छ, what's this what is this, घरभित्र छिरु टेन्सन दिन्छ वाइफ, समस्या नै समस्यामा रुमल्लिने यो 10 to 5, यो 10 to 5, यो 10 to 5।
ल, सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना छ।
धन्यवाद।
मैले मेरो तर्फबाट, मेरो श्रीमतीको तर्फबाट, बुहारीको तर्फबाट र गठबन्धनकै तर्फबाट तपाईँलाई मैले मुरी मुरी बधाई दिन चाहन्छु।
धन्यवाद।
फल्लाई खै अलि सरोस्, माइन्ड नगर्नु। ल, हाम्रो पार्टीको तर्फबाट पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना तथा बधाई। नमस्ते।
त हामी पनि हाम्रो पार्टी अनि तराई मधेसको जनताको तर्फबाट तपाईँलाई पनि बधाई र शुभकामना छ। हात मिलाउनुहोस्।
धन्यवाद। हजुरहरू सबैलाई धन्यवाद है। ससुराबा, खोइ त्यो बस्ने मुढाहरू ल्याउनुहोस् त। के गर्नु हजुर, मेरो बसाइ नै यस्तै सामान्य छ।
ल हजुरहरू सबैलाई नमस्कार छ है हजुर।
नमस्कार नमस्कार।
अब के गर्नु हजुर, कतिले खालको कुर्सी छैन हजुर, यस्तै छ। ए हजुर
ल ठिक छ।
ए ज्वाइँ साहब,
यो जन राम्रो स्वदेशी उत्पादनलाई प्राथमिकता दिनुपर्छ।
ए बाबा, यसले नेपाली पहिचानलाई झर्लकै झल्काउँछ भला। के मेचमा बस्दैमा ठुलो हुने हो र?
त्यही भएर नि हजुर म कहिल्यै बस्दिनँ नि, उभिएरै बसिरहेको छु।
तपाईँ चुप लाएर बस्नु न, किन बिचमा जान्ने भएर बोल्ने?
मैले साँच्चै भन्ने हो भने त मैले यो मन्त्रालयहरूबाट पनि यो मेचहरू हटाएर यो मुढा नै राख्नुपर्ने व्यवस्था गर्नु पर्ला जस्तो छ। मैले कम खर्चिलो पनि हुने, मैले स्वदेशी निर्माण पनि हुने, फाइदै फाइदा।
ओहे त स्वदेशी उद्योगलाई टेवा पनि पुग्ने, नेपालीपन पनि झल्किने। ए हजुर, त हाम्रो मधेसमा त यही मुढा नै बढी चल्छ।
अब पनि मूल विषयतिर लागौँ। मैले अमेरिकी सरकारको तर्फबाट CNN हिरोको पुरस्कार पाउनु भएकोमा तपाईँलाई मैले फेरि पनि बधाई छ।
अब हामीले पनि मन्त्री परिषदको निर्णयबाट तपाईँलाई नेपाल तारा दिने घोषणा गर्यौँ, त्यसको लागि बधाई तथा शुभकामना छ।
ए बाबा, अब हामीले पनि हाम्रो पार्टीको तर्फबाट तपाईँलाई विशाल नागरिक अभिनन्दन गर्दै यो पुरै सहर चाहिँ रिगाटा लाइन गरेर घुमाउने घोषणा गर्दछौँ भला।
त्यति मात्रै कहाँ हो र, मलाई त बिहानै फोन आएको थियो भारतीय दूतावासबाट कि भारत सरकारले तपाईँलाई पद्मभूषण सम्मानबाट सम्मानित गर्ने रे।
मेरो लागि सब अहिले यो सपना जस्तो भएको छ।
यो सब तपाईँको इमान्दारिता, समाजसेवा गरे बापत पाएको हो। यो सब पुरस्कार पाउनु भएकोमा यो ससुराको पनि बधाई तथा शुभकामना छ। म चाहिँ उहाँको ससुरा है हजुर, मेरो साखै छोरी बिहे गर्नुभएको उहाँले।
ए बाबा, अहिले त्यो CNN हिरोलाई दिने रकम पनि बढाएर 5 लाख अमेरिकी डलर पुर्याएको छ भनेर बाबाले।
5 लाख अमेरिकी डलर मतलब 5 करोड नेपाली रुपियाँ। अब के गर्ने विचार छ यो पैसाले? ए हजुर, के हाम्रो पार्टीमा आउने हो?
एउटा सुन्दर समाज निर्माणमा खर्च गर्ने विचार छ मेरो।
त्यति मात्रै कहाँ हो र ज्वाइँ साहब, एउटा घर पनि बनाउनु पर्छ भने अहिले भाडा घर कति बसिरहने, पाहुना पात आउँदाखेरि यसो बस्ने ठाउँ पनि छैन।
ल, मैले तपाईँलाई हाम्रो पार्टीमा स्वागत छ। अब मैले पैसा तपाईँकै हो, केही योजना बनाएर खर्च गर्नुहोला र मैले आगामी दिनमा केही सामाजिक काम गरेर फेरि देश चलाउने काम गर्नुहोला। तपाईँलाई मैले बधाई छ।
हामीले पनि केही नगद पुरस्कार दिने विचार गर्यौँ। जे होस्, यतिका धेरै पुरस्कार पाउनु भएकोमा बधाई छ। कि हाम्रो पार्टीमा आउने हो?
अब यो पार्टी प्रवेशको बारेमा चाहिँ पछि सोचौँला। बरु यहाँहरू सबैलाई धन्यवाद।
आगामी दिनहरूमा म अझै राम्रो काम गर्नेछु। म काम गरेर थाक्दिनँ।
ओहो, काम गरेर थाक्दिनँ, आगामी दिनमा अझै राम्रो काम गर्छु। यिनका कुरा सुन्दाखेरि पनि अचम्म लाग्छ भने। ए ज्वाइँ, ज्वाइँ के हो पारा, उठ्नु पर्दैन भने?
किन उठाएको मलाई? कस्तो राम्रो सपना देखिरहेको बेलामा।
सपनामा राम्रो काम गरेर कहिले थाक्दिनँ भने होइन। ल त विपना पनि एउटा राम्रो काम गरेर देखाउनुहोस् त, एक कप मिठो चिया बनाएर लिएर आउनुहोस्।
के को चिया नि? यहाँ मान्छेले कत्रा कत्रा पदक पुरस्कार पाएको सपना देखिरहेको बेलामा।
सपनामा हो नि, विपनामा त होइन नि। बरु अब विपनामा पनि ध्यान दिनु पर्यो।
बिहान पख देखेको सपना पुरा हुन्छ भन्छन्, कतै मेरो सपना पनि साँचो पो हुने हो कि?
हुनु त हो, कहिलेकाहीँ देखाएको सपना पुरा हुन्छ पनि भन्छन्। अनि साँच्ची के सपना देख्नुभयो ज्वाइँ तपाईँले?
त्यो अमेरिकाबाट दिने पुरस्कार छ नि CNN हिरोको, मैले त्यो पुरस्कार पाएको रे, साथमा $5 लाख पनि।
कति रे? $5 लाख? त्यो भनेको त नेपालीमा 5 करोड हुन्छ।
त्यति मात्रै हो र नेपाल सरकारले नेपाल तारा र भारत सरकारले पद्मभूषण दिएको रे।
सपना पनि आफ्नो हैसियत अनुसारको ठिक्कको पो देख्नुपर्छ त, यो त बढी नै भएन।
हाम्रो घरमा त प्रधानमन्त्री, ठुल्ठुला नेताहरू सबै आएका मलाई बधाई दिनलाई, अनि तपाईँले उनीहरू सबैलाई चिया बनाएर खुवाउँदै हुनुहुन्थ्यो।
त्यही त, त्यस्ता ठुला बडा मान्छेलाई चिया पकाएर खुवाउनु पाए पो आफ्नो पनि भविष्य अलि राम्रै हुन्थ्यो। अब यहाँ त कस्ता कस्ता मान्छेलाई चिया पकाएर खुवाउनु परेको छ।
किन उठायो मलाई? म प्रधानमन्त्रीसँग कुरा गर्दै थिएँ।
ल, ठुल्ठुला पुरस्कार र पदक पाउने ज्वाइँ, मलाई पनि एक कप मिठो चिया बनाएर खुवाउनुहोस् त। कुनै दिन सेवा पदक भनेर दिउँला।
परेको छैन, सपनामा समाज सेवा गरे बापत CNN hero पुरस्कार भन्दै थियो।
समाज सेवा अरे, तपाईँले फोकट्या अहिलेसम्म कसैलाई एक कप चिया खुवाउनु भएको छ? समाज सेवामा पुरस्कार पाएको अरे, सुन्दाखेरि पनि भन्न रिङ्गटो लाग्ने होइन। सपना पनि अलिक पत्याउने खालको देखाउनु पर्छ नि, त्यही पनि 5-5 लाख डलर रे।
हेलो घाटो सर, नमस्कार। म तरकारी किन्दै सर। अनि सर कहिले आउने? आजै? हजुर हो र? मैले त आज पत्रिका पनि हेरेको छैन, न्युज पनि सुनेको छैन। ए हजुर। अनि सरले चाहिँ कसरी थाहा पाउनुभयो? ए भनेपछि विदेशी च्यानलले भनिसक्यो। ल सर, त्यसो म यताबाट सिधै त्यो कमलेका जान्छु। अब बधाई त दिनै पऱ्यो नि। हजुर। ए हुन्छ सर, हुन्छ, म भन्छु सर, भन्छु। ओके सर, बाई। हस्। त्यो कमलेले CNN हिरोको अवार्ड चाहिँ कसरी पाएछ? काम त माखो मारेको छैन।
ए मुकुन्द, त्यो के अचम्म सुनिरहेको छु म, हाम्रो कमलेले CNN हिरोको पुरस्कार पाउने भयो।
त्यति मात्रै हो र, नेपाल सरकारले पनि उसैलाई पदक दिने घोषणा गरेको थियो।
तपाईँलाई चाहिँ कसले भन्यो मुकुन्दजी?
घाटोले बिहानै फोन गरेको। घाटो त अहिले हङकङमा छ नि, बिबिसीले बिहान भनेको भनेर भन्दै थियो।
यो संसार पनि विचित्रकै छ। अब कस्ता कस्ता समाजसेवीहरूले एउटा तकमा एउटा पुरस्कार केही पाएका छैन। अब कमलेलाई CNN हिरोको पुरस्कार अनि के चाहिँ समाजसेवा गर्यो कमलेले?
त्यही त अचम्म छ। कली भनेको हो रहेछ, कलीमा उल्टो उल्टो हुन्छ भन्थे, आज आफैले भोग्नु पर्यो। होइन, यो कमलेलाई कसले सिफारिस गरेछ?
खै नपत्याउँदो पावरफुल मान्छे रहेछ कमले। अब हेर्दा हेर्दै हाम्रै पिउन हाम्रै हाकिम भयो।
हो त नि, अब अहिले त्यत्रो पुरस्कार पायो, चान्चुने मान्छे चाहिँ होइन। बरु जाउँ हिँड्नुहोस्, भिडभाड बढ्यो भने राम्रोसँग बधाई पनि दिन सकिन्न। जाउँ।
ल। अनि सरलाई कुनै दिन म यत्रो ठुलो सम्मानबाट सम्मानित हुन्छु भन्ने आश थियो?
के को आश हुनु नि, बरु यो पुरस्कार मलाई दिए भएदेखि केही आश गर्दै हुँदैन थियो।
चुप! तपाईँलाई के थाहा मैले कत्रो समाज सेवा पुर्याएको छु भन्ने कुरा?
भो भो, यस्तो कुरा नखोकौँ। घरमा एक कप चिया मलाई बनाएर खुवाउँदैमा समाज सेवा हुन्छ?
अब सरलाई दुई चार दिन यो बधाई र शुभकामनाको ओहिरो लाग्छ। जे भए पनि यति ठुलो मान पदवी सबैले कहाँ पाउँछ सर?
कहाँ जसले पायो त्यसले पाउँछ। अब तपाईँहरूको पनि इज्जत बढ्यो।
कसको इज्जत बढ्यो भनेको हो सर?
ओहो, आउनुहोस् आउनुहोस्, ल बस बस बस।
ल सरलाई धेरै धेरै बधाई छ सर।
मेरो तर्फबाट पनि एकदम बधाई तथा शुभकामना छ।
धन्यवाद धन्यवाद। यो मैले पाएको सम्मानले गर्दा तपाईँहरूको पनि इज्जत बढ्यो भनेको नि।
कसरी हाम्रो इज्जत बढ्यो सर, अलि स्पष्ट पारौँ।
आफ्नो हाकिमले सम्मान पाउँदा नि। अब तपाईँहरूले पनि आफूलाई भाग्यमानी सम्झिनुहोस्, म जस्तो हाकिम पाउनु भएको छ।
के का भाग्यमानी नि, बरु हामी जस्तो कर्मचारी पाउनु तपाईँ चाहिँ भाग्यमानी।
अब त सर भव्य पार्टी हुनु पर्यो नि।
पहिला त मुखै मिठो गर्न पा हुन्थ्यो, खै सहायक बुवा यसो मिठाई सिठाई छैन?
आफैले खानु पाएको छैन, अब के को मिठाई हुनु नि? यतिको पुरस्कार जित्या भए त म त यो टोलभरिको मान्छेलाई टन्न हुने गरी खुवाइसक्थेँ।
चुप! बिचा किन बोल्ने जान्ने भएर? ल ल मिठाई किनाएर ल्याउनुहोस्, ल उहाँहरूको मुख मिठो पारिदिनुहोस्।
सहायक बा यसो मासु पनि है, अब आज त यतै घरतिरै मासु भात खाएर बिसायो नि त होला नि, होइन?
हो नि, अब को घर गइरहेको छ, मजाले यहीँ खाना खाएर अफिस जाने हो।
मासु चाहिँ खसी कि ल्याऊ है सहायक बा, यो कुखुरा मासु चाहिँ अलिक ठस्स गनाउँछ कि?
भइहाल्छ नि सर, खसी कुखुरा माछा सबै कुरो खानुपर्छ। यस्तो मौका कहिले आउँछ र?
चोरेर ल्याएको पैसा हो र जथाभावी खर्च गर्नलाई खुर्को गरेर मिठाई ल्याउनु जानुहोस्।
ए तेरि सर पनि के भएको? त्यत्रो 4-5 लाख डलरको पुरस्कार आउने भएको छ, यो सानो सानो कुरामा के गर्नु सकेर सर?
त्यही त सर, आज त अफिसमा पनि खाजाको अलिक भव्य व्यवस्था गर्ने हो कि सर?
त्यति मात्र हो र? आज त अफिसमा काम लिएर आउने प्रत्येक व्यक्तिलाई एक एक प्याकेट खाजाको व्यवस्था पनि गर्नुपर्छ।
अब यस्तो सानो कुरा सरले नाइ नै भन्नुहुन्न नि, होइन त सर?
ल तपाईँहरूले भने जस्तै व्यवस्था गर्नुहोस्, म चेक लेखिदिउँला।
ल आज भने रमाइलो होला कि जस्तो हुने भयो नि त। अब मिठाई नै ल्याउनु पर्यो होइन?
यो 10 to 5, यो 10 to 5.
म मात्र हो सर, कोही पनि आएको छैन। खै कोही पनि किन यतिखेरसम्म नआएको हो? ए हो र सर, म त थाहा नै भएन त। ए सायद त्यही भएर सबैजना कमल सरको घरमा बधाई दिन गएका होलान्। अनि सर, कमल सरले यत्रो ठुलो सम्मान चाहिँ कसरी पाउनु भएछ नि? अनि हजुर चाहिँ कहिले आउने? आजै आउने? वाउ, अब भने अफिसमा एकदम रमाइलो हुने भयो। सर, म पनि कमल सरलाई फोन गरेर बधाई दिन्छु अब।
आजको काम सकेर बेलुकाको डिनर चाहिँ राम्रो होटलमा गर्ने है डार्लिङ।
भइहाल्छ नि, घरमा त नखाने है, मलाई पकाउनै आउँदैन।
Okay darling, I love you.
I love you too.
मसँग बिहे गरेर तिमीलाई कस्तो लागेको छ?
एकदम रमाइलो। हजुर जस्तो माया गर्ने हस्बेन्ड पाएको छु,
आजकलका केटाहरूले म जस्तो माया गर्नै सक्दैनन्।
त्यही भएर त हजुरलाई छानेको नि डार्लिङ।
ओहो, कता हिँडेको बुवा?
बुवा? को बुवा? मुख सम्हालेर बोल्ने।
अनि बुवा जस्तो मान्छेलाई के भन्नु त?
दाइ भन्न सक्दैनौ, बुवा नै भन्नुपर्छ।
ल ल, त्यस्तो लाग्छ भने दाइ नै भनौँला। दाइ कता हिँड्नु भयो त?
हामी जता जान लाग्यो नि तपाईँलाई के मतलब?
नगरकोट जान्ला, तिमी के गर्छौ?
नगरकोट? नातिनी लिएर पनि नगरकोट जाने हो त? यसो न्यु रोड सिउ रोड जानु, पानीपुरी खानु, नातिनीलाई घुमाउनु।
नातिनी? को नातिनी? मुख सम्हालेर भयो, दाँतको माया छैन। यिनी त मेरो श्रीमती होइन त डार्लिङ।
हो नि त darling. Cool down, don't mind darling.
ओहो, शिवप्रसाद ब्राह्मण र गोमा ब्राह्मणीको कथा सुनिया थियो, आज प्रत्यक्ष देखियो।
मायामा जे पनि हुन्छ होइन त डार्लिङ?
हो नि त डार्लिङ, जाउँ, किन डिस्कस गरेर बस्नु, फेरि अफिसमा काम ढिला हुन्छ।
Okay darling, let's go.
तेरिका, कहिले नगरकोट कहिले अफिस, खास जान लागे चाहिँ कहाँ हो तपाईँहरू?
जहाँ गए तिमीलाई के मतलब?
अब एउटा बुढो मान्छेले तरुनी आमा सरी भाउजू लिएर हिँड्दाखेरि कसैले जिस्काउलान् कि भनेर।
जाउँ, फेरि अफिसको कर्मचारी नभेटिएलान्, अस्ति पनि त्यस्तै भयो।
हो, जानुहोस् जानुहोस्, all the best, all the best.
गएर मात्रै न त त्यसको दाँत झारिदिन्थेँ।
ओहो, कति रिसाएको। Cool down baby, cool down.
Okay okay okay.
आज आउनै पाउँदिनँ भने। हेर्न, हाम्रो हकिम साहेबले CNN हिरोको पुरस्कार पाउनुभएको छ।
ओहो रजनीजी, कति काममा मात्र व्यस्त हुनुभयो तपाईँ, थाक्नुभयो होला कि? यसो कहिले हामीलाई पनि टाइम दिनुहोस् न यार।
ल एकछिनपछि फोन गर्छु है। के भन्नुभएको सर हजुरले?
कति काम गर्नुभएको भनेको नि।
निर्मल सर पनि खालि व्यङ्ग गर्नुहुन्छ, एकछिन साथीसँग कुरा गर्न पनि नपाउने।
किन नपाउनु, जब 2-4 घन्टा टेलिफोनमा कुरा गर्नु पनि मिलिहाल्छ नि। यसो कहिले कहिले त हामीलाई पनि टाइम दिनु म्याडम, यसो बसेर मिठो मिठो कुरा गर्न पाउनु म्याम।
त्यही त भने त, अब म्याडमलाई मुख मिठो पार्नु लगाउला भनेर भनेको, मिठाई लिन जान भ्याएकै होइन। अब एकछिनपछि गएर लिएर आउनु पर्ला, हुँदैन त म्याडम?
हुन्छ हुन्छ, अब मिठो खाएर मिठै कुरा गर्नु हुँदैन म्याम।
पहिला कमल सरलाई बधाई दिउँ अनि मिठाई खाउँ, हुँदैन?
सर आउँदै हुनुहुन्छ, आज कमल सरलाई बधाई दिनेको एकदमै भिड छ, त्यही भएर बिस्तारै आउँदै हुनुहुन्छ।
म्याडम, आज काम लिएर आउने मान्छेहरू काम सकेर जाने बेला सबैलाई एक एक पकेट मिठाई पनि दिनुपर्छ है।
हो त, आज यहाँ काम लिएर आउने मान्छेहरू जो जो काम सिद्धाएर जान्छन् नि, जाने बेलामा एकचोटि साहेब बुवालाई भेटेर जानु भन्नु है, उहाँले एक एक प्याकेट मिठाई दिएर पठाउनुहुन्छ।
भनेपछि आज अफिसमा भयङ्कर पार्टी जान्छ कि क्या हो? वाउ, म त मोमो र पिज्जा खान्छु।
खानुस् खानुस्, अब तपाईँले त कहिले पो पैसा दिएर खायो र।
अब आजको सम्पूर्ण खर्च कमल सरले तिर्ने रे, मजाले खानुहोस्, तपाईँ त भाग्यमानी।
सरहरूले त खसीको मासु, कुखुरा मासु, माछासित मजाले भात खाएर आउनुभयो।
कहाँ रेस्टुरेन्टमा हो?
के को रेस्टुरेन्ट हुनु नि, कमल सरको घरमा। आहा हा हा, क्या मिठो खाना। मैले, मुकुन्द सरले, केशव सरले ती टन्न खाएर सिधै यो अफिस आउँदैछौँ।
अनि मलाई चाहिँ किन खबर नगरेको नि?
अब म पनि अफिस आउनु ढिला हुने भएपछि अफिसमा कोही हुँदैन, त्यही भएर म्याडमलाई खबर नगरे। म्याडमलाई तिमी भरे खुवाउला नि हुँदैन?
भइहाल्छ नि।
ल अब आज अफिसमा ठुलो बडा आउलान्, मिठाई सिठाई पनि दिनु पर्ला, म चाहिँ लिन गएँ है त हजुर।
अनि ठुलो बडा चाहिँ किन आउने नि?
कमल सरलाई के को कमल सर, त्यो कमललाई बधाई दिने किन नि?
सर खै मेरो काम के भइरहेछ त?
तपाईँको काम भइरहेछ, सरकारी काम यसरी हतार गरेर हुन्छ?
कहिले हुन्छ त सर काम? खै ढिलो भयो नि त यो त।
तपाईँको कामको प्रक्रिया नै पुरा भएको छैन भाइ। प्रक्रिया पुरा नगरिकन आएपछि कहाँ चाँडो काम हुन्छ भाइ?
यसो गर्नुहोस् भाइ, अब तपाईँ भोलि होइन पर्सि आउनुहोस्।
पर्सि पक्का हुन्छ त मेरो काम?
हुन्छ हुन्छ।
हस् सर।
ल, आज कमलेकामा खाना चाहिँ गजबको खाइयो नि मुकुन्दजी।
साह्रै मिठो थियो नि। सहायक बुवाले मासु चाहिँ ज्यादै मिठो पकाउने हुन् भाइ।
मासु मात्रै किन नि मुकुन्दजी, माछा कम मिठो थियो र त्यसको स्वाद अहिलेसम्म जिब्रेमा झुन्डिरहेछ।
आज खाजा चाहिँ दरै खानुपर्छ है केशवजी, पैसा कमलले तिर्ने त हो नि।
एक्सक्युज मी,
भन्नुहोस् के सेवा गर्नु पर्यो?
यहाँ सिएनएन हिरोको पुरस्कार पाउने व्यक्ति को हुनुहुन्छ?
ए उहाँ त हाम्रो हाकिम साहब हो नि।
अनि अहिले कहाँ हुनुहुन्छ त उहाँ?
अब एकछिन अगाडिसम्म त उहाँको घरमा भेट्ने र बधाई दिनेहरूको ओहिरो थियो, सायद एकछिनपछि आइपुग्नुहुन्छ होला अफिस।
काम चाहिँ के थियो को नि, नत्र हामी गरिदिँदै गर्थ्यौँ। सरले आएर त सिग्नेचर गरिदिने मात्रै त हो नि। के छ विचार?
त्यस्तो खाले कुनै काम लिएर आएको होइन, व्यक्तिगत रूपमा उहाँलाई नै भेट्नु छ।
त्यस्तो व्यक्तिगत रूपमै भेट्नुपर्ने विशेष के थियो?
मेरो एउटा संस्था छ, त्यसको बारेमा कुरा गर्नु थियो।
संस्था?
हजुर।
कस्तो संस्था हो म्याडम?
सडक बालबालिकाहरूलाई उद्धार गरेर तिनीहरूलाई राख्ने, पढाउने, खुवाउने काम गरेको छु।
ओहो, धेरै गजबको काम पो गर्नुभएको रहेछ त। ल, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
खासमा त तपाईँहरू जस्तोलाई दिनुपर्ने हो नि सिएनएन हिरो पुरस्कार।
हुन त हो क्यारे सर, हाम्रो पहुँच त्यस्तो छैन, कसले के वास्ता गर्छ र?
अनि खर्च कसरी पुर्याउनु भएको छ त?
त्यही खर्चको लागि कुरा गर्न आएँ कि अब उहाँले $5 लाख पाउनु भएको छ, त्यहीबाट केही सहयोग हामीलाई गर्नुहुन्छ कि भनेर हो।
गाह्रो छ म्याडम, पैसाको मामलामा हाम्रो हाकिम साहब महादेवको तीन नेत्र भने जस्तो हुनुहुन्छ, होइन त केशवजी?
त्यस्तो त होइन होला, समाजसेवाको लागि भनेर उहाँले त्यत्रो पुरस्कार पाउनु भएको छ, केही सहयोग त पक्कै गर्नुहुन्छ होला।
ठिक छ, अब एकछिन उता गएर बस्दै गर्नुहोस् न है।
मुख पनि मिठो गर्दै गर्नु होला है उता गएर।
हस्, thank you sir.
पैसा लिन आएको रे यो कमलले फुटेको कौडी दिने वाला छैन,
उल्टो माग्नु बेर छैन।
सर, यी नानीको एउटा संस्था छ, त्यो संस्थाले चाहिँ असहाय वृद्ध वृद्धाहरूलाई सेवा प्रदान गर्दै आइरहेको छ।
राम्रो, ज्यादै राम्रो काम गर्नुभएको रहेछ। यति सानो उमेरमा यति ठुलो काम, यसको फल अवश्य मिल्छ।
अहिले हामीलाई अलिक समस्या परेको छ, केही बुबाआमाहरू अलि बिरामी हुनुभएको छ।
बुवा आमा रे? होइन, कतिजना बुवा आमा हुनुहुन्छ तपाईँको?
त्यस्तो होइन, आश्रमको बुढाबुढी मान्छेहरूलाई हामी आमा बुबा भन्छौँ, त्यसैले उहाँहरूको औषधि उपचारको लागि पैसाको अलिकति अभाव परेको थियो।
ए, त्यसको लागि त तपाईँले चिन्तै गर्नु पर्दैन। हाम्रो सर त समाजसेवामा अग्रस्थानमा हुनुहुन्छ। समाजसेवा त उहाँको रगत रगतमा बगेको छ। त्यही सेवा देखेर त अमेरिका जस्तो देशले उहाँलाई सिएनएन हिरोले सम्मानित गरेको छ।
ओहो हो सर, ल बधाई छ।
धन्यवाद। बरु कति जति पैसा चाहिएको तपाईँलाई?
अब यति यति भन्ने त छैन, त्यही पनि हजुरले कति दिन चाहनुहुन्छ?
अब 50,000 भन्दा घटी त के दिनु रहेछ?
डुबायो।
लिनलाई पनि लाज, दिनलाई पनि लाज, होइन त सर?
50,000 रे? अनि तपाईँ किन जान्ने पऱ्यो बिचमा पऱ्यो? त्यो वृद्धाश्रमको बिरामी तपाईँ हो? पैसा तपाईँलाई चाहियो कि उहाँलाई चाहियो?
उहाँ सरले भने जस्तै 50 जति दिए अहिलेलाई काम चल्दै गर्थ्यो।
50,000 त अलिक बढी भएन र भने। यसो गर्नुहोस् न, 5,000 जति भयो हुन्न?
हेत्तेरी, सर पनि के तरकारी किने जस्तो बार्गेन गर्नुहुन्छ कि? त्यत्रो 5-5 लाख डलर आउँदैछ, त्यसबाट जब 50,000 नेपाली पैसा दिने के गाह्रो भयो सरलाई?
ए, सरलाई 5 लाख डलर आउँदैछ रे, त्यसो भए त अलि बढी दिए पनि हुन्छ नि।
अब तपाईँ पनि त्यति साह्रो लोभ नगर्नुहोस् कि। अब सरले अहिले खुसी साथ 50,000 दिइरहनु भएको छ, अब पछि सरले फेरि सोध्नु होला नि, होइन सर?
दियो दियो।
एउटा कुरा नि सर, सरले यसरी पुरस्कारमा पाएको रकम यो सामाजिक कार्यमा दिइरहनु भयो भने के थाहा अर्को वर्ष त्यो नेल्सन मण्डेलाले पाए जस्तै नोबेल पुरस्कार पनि पाउन सक्नुहुन्छ सरले।
ए
ए त्यस्तो पनि हुन्छ? यदि मैले नोबेल पुरस्कार पाएँ भने त संसारभरि मेरो नाम हुन्छ होइन?
हो नि सर, नोबेल पुरस्कार भनेको त सबैभन्दा ठुलो पुरस्कार हो नि।
अब सरले नोबेल पुरस्कार पाउनु हो भने त त्यो खुसियालीमा सरकारले राष्ट्रिय बिदा नै 3 दिन घोषणा गर्छ होला, होइन त सर?
ए हो र? ल त्यसो भए अब म नोबेल पुरस्कार पाउनको लागि अझै बढी समाजसेवा गर्छु।
अब सुरुवात यहीँबाट गरौँ सर, 50,000 दिइहाल्नुहोस्।
यो राम्रो होला सर।
ल निर्मलजी, उहाँलाई पैसा दिएर पठाउनुहोस्। बाहिर साहेब बासँग चेक छ मेरो, सिग्नेचर गरेको 50,000को चेक काटेर उहाँलाई पठाइदिनुहोस् न है।
हस् सर।
Yo 10 to 5, yo 10 to 5.
म एक हप्ता नहुँदा यहाँ त धेरै उथल पुथल भयो रजनी।
उथल पुथल? कस्तो उथल पुथल सर? मैले त बुझिनँ त।
कमलेले यस्तो ठुलो पुरस्कार पायो, यो कसरी सम्भव भयो रजनी?
त्यही त सर, म नै अचम्ममा परेँ कमल सरले कसरी यत्रो ठुलो पुरस्कार पाउनुभयो भनेर।
यो त ठिक छ, तर समाज सेवा गरे बापत पायो भने यो अलि अचम्म लाग्छ।
अब त संसारमा असम्भव भन्ने कुरा पनि के पनि रहेन, होइन त सर?
हो नि, यो देख्दा त यस्तै लाग्यो रजनी। एकचोटि कमलेलाई बधाई त दिनै पर्छ।
किन सरले कमल सरलाई भेटेर बधाई दिनुभएको छैन र?
कहाँ दिनु, सिधै तिमीसँग भेट्न आएको, कोहीसँग भेटेकै छैन।
त्यसको लागि thank you sir. बरु गइहाल्नुहोस् कमल सरलाई भेट्न, अहिले फेरि कमल सरभन्दा अगाडि मलाई भेटेको भन्ने कुरा थाहा पायो भने बवाल हुन्छ नि।
किन बवाल हुने? यो मेरो मनको इच्छा हो, जसले मन लाग्छ पहिले उसँग भेट्छु।
त्यही पनि सर, त्यो निर्मल सरले देख्नुभयो भने जिस्काउनुहुन्छ।
किन जिस्काउने निर्मलजीले? को हो निर्मल हाम्रो बिचमा बोल्ने?
सर नभएको बेलामा नि त्यो निर्मल सरले घाटो सर खै कहिले आउनुहुन्छ, किन जानुभएको भनेर सोधेर हैरान पार्ने हो भने।
अनि तिमीले के जवाब दियो त?
त्यही त हो नि सर, मलाई के थाहा म घाटो सरको नोकर हो र भनेर भनिदिएँ नि।
गुड, जस्तोलाई त्यस्तै जवाब दिनुपर्छ।
उहाँ चाहिँ स्वयंसेविका, उहाँले सडक बालबालिकाहरूको उद्धार गरेर खाने बस्ने पढ्ने सारा व्यवस्था गरिदिनुहुन्छ।
सरलाई भेट्न आउनुभएको छ एउटा पुण्य काम लिएर।
सर्वप्रथम सरलाई धेरै धेरै बधाई, समाजसेवा गरे बापत CNN पुरस्कार पाउनुभएकोमा।
धन्यवाद। मैले गरेको समाजसेवाबाट प्रभावित भएर अमेरिकाले मलाई पुरस्कृत गर्यो।
अहिले उहाँ सरकोमा एउटा सानो सहयोगको आशा लिएर आउनुभएको।
मैले गर्न सक्ने सहयोग छ भने म तपाईँलाई सहयोग गर्न तयार छु।
सरले गर्न सक्ने भएर त हामीले उहाँलाई सरकार लिएर आएको।
के सेवा गर्नुपर्ने हो भन्नुहोस् त?
मैले चाहिँ सडक बालबालिकाहरूलाई सेवा दिने भनेर एउटा संस्था खोलेकी छु। तिनीहरूको लालन पालनको लागि अलिकति पैसाको समस्या भएकोले हजुरबाट केही सहयोग पाइन्छ कि भनेर आएकी।
यति जाबो सहयोग त सरले तुरुन्तै गरिदिनुहुन्छ होइन त सर? यस्तो जाबो काम त सरको लागि कामै होइन नि।
अहिले सरले $5 लाख पुरस्कार पाउँदै हुनुहुन्छ, त्यही भएर तपाईँको काम हुन्छ जस्तो मलाई लाग्छ।
तपाईँलाई लागेर हुन्छ? पैसा जस्तो कुरो यसो जथाभावी बाँडेर हुन्छ?
जथाभावी होइन सर, पुण्य कामको लागि हो। अहिले हजुरले सहयोग गर्नुभयो भने हजुरको अझ नाम हुन्छ।
के ठेगान, भोलि समाजसेवाको लागि भनेर नोबेल पुरस्कारै दिइहाल्छन् कि?
दियो दियो
दिइहाल्छन् होइन केशवजी, नोबेल पुरस्कार भनेको त समाजसेवा गर्नेलाई दिने त हो नि।
आगामी दिनमा सरलाई अझै सफलता मिलोस्, संसारभरि समाजसेवी भनेर हजुरको नाम परिचित होस्।
ल ठिक छ, अहिले कति चाहियो?
हाललाई 1 लाख जति भए समस्या टर्थ्यो।
तपाईँ पनि सरलाई अब योभन्दा बढी दिनु मन लागेको थियो होला, सरलाई मन लाग्यो भए अलिकति थप्दै पनि हुन्छ सर।
यस्तो पुण्यको काम गर्ने बेला यही हो सर। अहिले सरको नाम जताततै चल्दैछ।
ल ठिक छ, यसो गर्नुहोस् न, उहाँलाई एकचोटि निर्मलजीसँग भेट गराइदिनुहोस्, 1 लाखको चेक लेखेर दिनु होला।
ल तपाईँको वृद्धाश्रम अझै राम्रोसँग चलोस्, शुभकामना छ तपाईँलाई। यो पैसाको चाहिँ राम्रो सदुपयोग होस्।
यसबारे हजुरले चिन्तै गर्नु पर्दैन, यो पैसा बुबा आमाहरूको लागि नै हो।
त्यही त, निर्मल सरले किन टेन्सन लिएको? उहाँ हाकिम सरले त टेन्सनै नलिकन पैसा खुरुक्क दिनुभयो।
हो निर्मल सर, कमल सरले त्यत्रो 50-50 हजार खुरुक्क दिनुभयो त? खै मलाई त विश्वास लागेन।
के खाएर खुरुक्क दिनु नि, कम त पापड बेल्नु पऱ्यो हामीले। समाजसेवा गरे बापत CNN पुरस्कार पाउनुभयो, अझै सेवा गर्नुहोस् नोबेल पुरस्कार पाउनुपर्छ भनेर हामीले उचाल्यो, अनि मात्रै दिनुभएको।
होइन, हाम्रो ज्वाइँको मन साँच्चै नै ठुलो भएको हो क्या हो? आश्चर्य नै लाग्यो मलाई त। 50 रुपियाँ माग्दाखेरि त 10वटा प्रश्न सोधेर किन, के को लागि, के ल्याउने भन्ने मान्छे 50-50 हजार दिने भनेपछि त यो त आठौँ आश्चर्य नै भयो नि सर।
मलाई त त्यस्तो लागेन, हाकिम साहब त मनको एकदम ठुलो जस्तो लाग्यो। फेरि पनि दिउँला भन्नुभएको छ, अर्को महिनातिर आउनु पर्ला।
भइहाल्छ नि, त्यत्रो $5 लाख त पुरस्कार पाउनु भएको छ, जाबो नेपाली 50,000 दिन के को ठुलो कुरा हो र, होइन त?
हस् त, अहिले म जान्छु, पछि फेरि आउला। सबैजनालाई मेरो नमस्कार। हाकिम साहबलाई पनि मेरो तर्फबाट धन्यवाद भनिदिनुहोस् है।
हस् सर।
उसलाई हाकिम साहबको मन एकदम ठुलो लाग्यो अरे, फेरि पनि आउनुहोस्, म फेरि पनि दिउँला भन्नुभयो अरे, फेरि आउनु पर्ला भनेर गएकी छे। अर्कोपल्ट आउँदा त्यो दिएको पैसा पनि फिर्ता माग्नै बेर छैन।
अहिले पो तात्तातै पुरस्कार पाएको झोकमा 50,000 दिएका, पछि त 50 रुपियाँ पनि दिँदैनन्। बरु हामीले पनि यसो पैसा उम्काउने उपाय गर्नुपर्ने, कसरी उम्काउने सर?
के भनेर माग्ने? उनीहरूले पो सङ्घ संस्थाको नाममा पैसा मागे, हामीले चाहिँ के भनेर माग्ने? बरु निर्मल सर के एउटा राम्रो आइडिया निकाल्नु न पैसा माग्ने।
ल एउटा गजबको आइडिया आयो। ल तपाईँको बिहे गर्नु पर्यो भनेर पैसा मागौँ न, हुन्न?
के सर? निर्मल सर पनि खालि जिस्किनुहुन्छ।
अब हेर्नुहोस् तपाईँको काम अब कसरी गर्ने होला, अलिक अप्ठ्यारै छ।
होइन सर, जसरी भयो भने प्लिज यो काम चाहिँ गरिदिनु पऱ्यो तपाईँले।
अब हेर्नुहोस्, अब तपाईँको काम गर्नलाई के छ भन्ने कुरो, अब खास कुरो के हो, अब किन लुकाउने होइन, अलिअलि खर्च लाग्न सक्छ है।
होइन सर, जे जति लाग्छ गरिदिनु, जसरी भए पनि प्लिज चाहिँ गरिदिनु पऱ्यो।
ठिक छ, तपाईँ खर्च बेहोर्न तयार हुन्छ होइन?
हुन्छ सर।
अब आज भयो आइतबार होइन, आइतबार भनेपछि यसो गर्नुहोस् न, तपाईँ अर्को आइतबार आउनुहोस् हुन्न?
हुन्छ सर, तर यो काम चाहिँ तपाईँले जसरी पनि गरिदिनुपर्छ।
ल हुन्छ त, म यसबारेमा सोधौँ होला।
हस् सर, हस् sir, thank you sir, thank you.
ओहो, बधाई छ हजुर, बधाई छ। हजुरले सरले कस्तो ठुलो पुरस्कार पाउनुभयो। Once again congratulation sir.
धन्यवाद धन्यवाद। राम्रो काम गर्नुहोस्, राम्रो फल मिल्छ। यो राम्रो काम गरे बापत पाएको पुरस्कार हो नि।
गर्छस् राम्रो काम, मात्र फुर्ती लगाउँछस्।
के सोच्न थाल्नुभयो? अब सोच्ने होइन, काम गर्ने काम, अनि पो राम्रो फल पाइन्छ।
सर, हाम्रो अफिसको स्टाफ मध्ये सबभन्दा पहिले मैले थाहा पाएको।
तपाईँले चाहिँ कसरी थाहा पाउनुभयो?
सर, म हङकङमा थिएँ। नेपाल फर्कने फ्लाइट मेरो बिहान 5 बजेको थियो। बिहान चाँडै उठेर टिभी खोल्दा बीबीसी न्युजले भनेको। मैले तुरन्त निर्मल सरलाई फोन गरेर खबर दिएको।
त्यसको लागि धन्यवाद। आज मलाई भेट्नको लागि ठुल्ठुला मान्छेहरू आउँछन् होला, तपाईँले राम्रोसँग हेरचाह गर्नु होला है।
ओहो सर, भइहाल्छ नि, म हुँदा हुँदै के को चिन्ता सर।
त्यो त ठिक छ, एकचोटि यसो गरौँ न, सबै स्टाफहरूसँग बसेर छलफल गरौँ हुन्न?
यो एकदम राम्रो आइडिया हो सर, यो गरे हुन्छ।
जे भए पनि पैसा भयो भने मान्छेको आँट चाहिँ ठुलो हुँदैछ। ल
कसको आँट ठुलो भयो सर? हाम्रो ज्वाइँको?
हो नि, आज कमल सरले त पैसा बाँड्नुभयो। अनि साँच्ची आज करिब कति जति खर्च भयो?
त्यो स्मारिका भन्नेले 50,000 अनि त्यो सडक बालबालिकावालीले 1 लाख लगी।
अब 1.5 लाख त त्यो नै भयो। अफिसमा आउने जानेलाई खाजा 2-3 हजार त त्यसमा पनि खर्च भएको छ।
खसीको मासु, माछा, कुखुरा, मिठाई गरेर बिहानै 3000 जति खर्च भयो होला।
भनेपछि मोटामोटी 1,70,000 जति भयो होला।
अझै बेलुकाको पार्टी खाना त बाँकी नै छ नि, होइन त सर?
बाँकी छ अनि के बाँकी छ भनेर तपाईँले?
सरले पुरस्कार पाएको उपलक्ष्यमा पार्टी खाना बाँकी छ भनेको नि सर।
कुन ठुलो कुरो हो यो? आज एउटा राम्रो 5 स्टार होटल बुक गर्नुहोस् त।
म चाहिँ आज भ्याउँदैन होला, मेरो चाहिँ बाँकी भयो सर है।
किन सर? मिलाएर आउनु सर। के सोचे उता होटल बुकिङ गर्नु गइसक्नुभयो होइन मुकुन्द सर?
जसरी भए पनि बुक गर्नुहोस् भन्नुहोस् है केशवजीलाई। बरु एकचोटि अमेरिकन एम्बेसीलाई फोन गरेर पैसा लिन कहिले आउने भनेर सोध्नुहोस् न।
पैसा एम्बेसीले दिने होइन, त्यो त अर्को संस्थाले हो।
म फोन गरौँ सर?
यस्तो कुरा पनि सोधिराख्ने हो र? गर्नुहोस् गर्नुहोस्, छिटो गर्नुहोस्।
हेलो, हजुर।
के भयो म्याडम?
साँच्ची कहिले बोलायो? आजै भए राम्रो हुन्थ्यो।
अब एम्बेसीलाई पुरस्कारको बारेमा केही जानकारी छैन रे।
के रे, त्यस्तो पनि हुन्छ?
अनि घाटो सरले न्युज हेऱ्यो भने होइन? अनि यो खबर कुन चाहिँ न्युजले दिएको सर?
यदि यो न्युज गलत आयो भनेदेखि मेरो त्यत्रो पैसा खर्च भएको छ, सबै तपाईँले दिनुपर्छ भनिदिएको छु नि।
मैले के तिर्ने नि?
तपाईँले भनेको होइन यो सब?
हो, तर यसमा मेरो के दोष?
अनि यो पक्का खालको खबर होइन त?
वास्तवमा आज अप्रेल 1 हो, त्यसैले।
मतलब?
मतलब अप्रिल फर्स्ट, अप्रिल फुल, मूर्ख बनाउने दिन।
अप्रिल फुल।
हजुर।
An AP1 presentation.